स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीले कोनिक सेक्सनसँग रिलेटेड क्वेसनहरू सल्भ गरिरहेका थियौँ। हामीले धेरै टाइप्सको क्वेसनहरू गऱ्यौँ। अब एउटा लास्ट टाइप रहेको छ हामीहरूको, टाइप 11 भनेर राखेको छ मैले यसको टाइप 11। यो 11वटा टाइपको आज 11वटा टाइपसम्म पुगुन्जेलसम्म तपाईँहरूले यो 11वटा टाइपको लगभग क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने इनफ छ। यो तपाईँहरूको लागि एकदमै इनफ छ। योभन्दा बाहिरबाट तपाईँहरूलाई क्वेसन कोनिक सेक्सनबाट सोध्दैन। यसै गरी हामी अरू च्याप्टरहरूको पनि बिस्तारै गर्दै जाँदैछौँ। टाइपहरू छुट्याएर, क्वेसनको टाइपहरू छुट्याएर टक्क टाइपहरू गरिदियो भने तपाईँहरूलाई पनि सजिलो होइन। सो टाइप 11मा मैले यहाँ एउटा क्वेसन लिएको छु। जस्तै टाइप 10मा के थियो भने टाइप 10 र टाइप 11को डिफ्रेन्स पनि हेरौँ न है। टाइप 10मा के थियो भने हामीहरूको टाइप 10मा दुईटा सर्कल त थियो, तर दुईटा सर्कलको केस के थियो, सर्कलहरू अलग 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 थिए क्या। सर्कल एकअर्कामाथि खप्टिएका पनि थिएनन्, एकअर्कामाथि यस्तो छ भनेर कुरा थिएन, अलग अलग थिए तर सेम सर्कल थिए। रेडियस दुईटै सर्कलको लागि सेम थियो, बस त्यति सेम सिमिलारिटी भनेको त्यति हो। र अब टाइप 11मा के छ भने जस्तै यहाँ क्वेसनमा हेरौँ। अब टाइप 11मा के छ त भने हामीहरूको यहाँ in the given figure the circle A with center X passes through the center Y of the circle B. A र B दुईटा सर्कल छ, केस सेम छ, सर्कल छ दुईटा, र यो दुईटा सर्कल मध्येमा के छ भने एउटा अर्को सर्कलको सेन्टरबाट पास भएको छ एउटा सर्कल। जस्तै मेरो यो सानो सर्कलको सेन्टर यहाँनिर छ भने यहाँनिर छ होइन, र मेरो ठुलोवाला सर्कल के भएको छ त अर्को सर्कलको सेन्टरबाट पास भएको छ। जस्तै मैले यसलाई भने सर्कल ए र यो भयो मेरो सर्कल बी र यसको सेन्टर छ मेरो यहाँनिर। Then अब क्वेसनलाई पढौँ है फेरि एकपटक। In the given figure the circle A with center X, यसको सेन्टर एक्स र यसको with center X passes through the center Y, यसको center Y of the circle B, circle B को center Y. If the equation of circle B is, circle B को हामीहरूलाई इक्वेसन गिभन छ x square plus y square minus 4x plus 6y minus 12 is equals to 0 and the coordinate of x are, हामीहरूलाई x को कोअर्डिनेट पनि गिभन छ -4, 5. Then find the equation of the circle A. Circle A को इक्वेसन निकाल भन्छ। पहिले हामीहरूलाई के थियो, रेडियसहरू सेम थियो, दुईटा सर्कल सेम थियो, तर यो केसमा हामीहरूको के छ त एउटा सर्कल अर्को सर्कलको सेन्टरबाट पास भएको छ। अब हामीले यही केसलाई नै युज गरेर यो क्वेसनलाई हामीहरूले सर्कल ए को इक्वेसन पत्ता लगाउनु पर्नेछ। सो सबैभन्दा पहिले हामीहरूलाई गिभन के छ त्यो हेरौँ। हामीहरूलाई अब यसमा गिभन भनेको चाहिँ एउटा सर्कलको equation of circle B is given. So त्यो इक्वेसनलाई, त्यो सर्कललाई हामीहरू, त्यो सर्कलबाट हामीहरूले निकाल्नु पर्यो रेडियस र सेन्टर अफ सर्कल निकाल्छौँ हामी। Then let's see the equation. Now here equation of circle B, equation of circle B is x square plus y square minus 4x, x square plus y square minus 4x plus 6y minus 12 is equals to 0. Then हामीहरूको यहाँ जस्तै x square minus 4x plus y square plus 6y minus 12 is equals to 0. Then यसलाई लेख्न सक्छौँ हामी a square minus 2ab plus 2 को square plus a square plus 2ab plus b square यानि कि 3 को स्क्वायर minus 12 minus 3 को स्क्वायर minus 2 को square is equals to 0. Then यो हुने भयो हामीहरूको x minus 2 को whole square plus y plus 3 को whole square then is equals to, मैले यो सबैलाई 12 minus 12 minus 3 square minus 2 स्क्वायरलाई मैले राइट साइडमा लगेँ। 12 माइनस प्लस हुने भयो पनि 9 प्लस 4 हुने भयो। यो भनेको हामीहरूको 12 प्लस 13, यो हुने भयो हामीहरूको 25। Then x minus 2 को square whole square plus y plus 3 को whole square is equals to 25। यो भनेको हामीहरूको 5 को square. Then comparing this equation with the equation of circle, x minus h को whole square plus y minus k को whole square is equals to r square. Then हामीहरूको h भनेको हुने भयो 2 र k भनेको -3 र r भनेको हामीहरूको 5 units, 5 units. Then center of circle B, center of circle B is equals to h comma k is equals to हामीहरूको 2 comma minus 3 हुने भयो। Then हामीहरूको radius of circle B is equals to 5 units. मैले यहाँ यसरी गरेँ, तपाईहरुले यसलाई अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ है। जस्तै हामीहरूले एउटा पढेका थियौँ नि, x square plus y square minus 4x plus 6y minus 12 is equals to 0। यसमा मात्र होइन, अरू क्वेसन, अरू गिभन इक्वेसन्सहरूमा हामीहरूको पहिले गरेको टाइपको क्वेसनहरूमा पनि गर्न सक्नुहुन्छ, यसलाई एप्लाई गर्न सक्नुहुन्छ तपाईहरुले। जस्तै अब यस्तो टाइपको क्वेसनलाई हामीहरूले कम्पेयर गर्न सक्छौँ, comparing it with general equation of circle. General equation of circle भनेको हामीहरूको छ x square plus y square minus 2gx minus 2fy plus c is equals to 0 भनेर। र हामीहरूको यहाँबाट कम्पेयर गरेर हेर्ने हो भने हामीहरूको minus 2g is equals to minus 4, यहाँबाट हेर्ने हो भने हामीहरूको g is equals to आउँछ 2, र त्यसै गरी हामीहरूको g is equals to आउने भयो, sorry, x square plus y square plus 2gx plus 2fy plus c is equals to 0 हैन, general equation of general equation. Then हामीहरूको यहाँबाट हेर्ने हो भने प्लस र minus g is equals to minus 2 हुने भयो, र त्यसै गरी यहाँ हेर्ने हो भने 2f is equals to 6, र यहाँबाट हेर्ने हो भने f is equals to हुने भयो हामीहरूको f is equals to हुने भयो 3। Then हामीहरूको सेन्टर अफ सर्कल भनेको के हुन्छ त? यो अनुसार चाहिँ हामीहरूको सेन्टर अफ सर्कल भनेको minus g comma minus f general equation अनुसार। Then center of circle minus g comma minus f हुन्छ भने जी भनेको मेरो प्लस हुने भयो 2, माइनस इन्टु माइनस प्लस, त्यसै गरी f minus 3, 2 comma minus 3 भनेको मेरो सेन्टर हुने भयो, र त्यसै गरी रेडियस भनेको के हुन्छ त? Root f square g square plus f square minus c. G square भनेको मेरो 4 हुने भयो plus 9 minus c, c भनेको मेरो यहाँ हेर्ने हो भने माइनस 12 छ, then minus into minus plus plus 12, 9 plus 13 plus 12 root 25 हुने भयो। 25 भनेको मेरो 5 युनिट्स मेरो रेडियस। यहाँबाट पनि आउने सेम नै हो, तपाईहरुले जेनरल इक्वेसन अफ सर्कल पनि लगाएर निकाल्न सक्नुहुन्छ, योभन्दा पहिलेको क्वेसनहरूमा पनि गर्न सक्नुहुन्छ, त्यसमा केही प्रब्लम छैन। सो अब हामी यतातिर नगएर यतातिरमा हामीहरूले सेन्टर अफ सर्कल बी र त्यसपछि हामीले रेडियस अफ सर्कल बी निकालिसकेका छौँ। अब then हामीहरू के भनेको छ त? Circle A, since circle A passes through point 2 comma minus 3, 2 comma minus 3 and its center and its center is -5, -4 comma 5, then radius of circle A is, radius r is equals to हुने भयो हामीहरूको -4 minus 2 को स्क्वायर गरे प्लस 5 माइनस गर्दा माइनस इन्टु माइनस प्लस हुने भयो प्लस 3 को होल स्क्वायर, then minus 6 को होल स्क्वायर माइनस 6 को स्क्वायर प्लस 8 को स्क्वायर, then यो हुने भयो हामीहरूको 36 प्लस 8 8 64, यो हुने भयो हामीहरूको 100, रुट 100 भनेको हामीहरूको 10 युनिट्स हैन। रेडियस अफ सर्कल कति रहेछ त? 10 युनिट्स रहेछ। Then equation of circle, now the equation of circle having center at -4 comma 5 and radius 10 units is given by x minus h को whole square plus y minus k को whole square is equals to r square. Then x minus h, h भनेको हामीहरूको minus 4 minus into minus plus, then x plus 4 को whole square plus y minus 5 के भनेको 5 को होल स्क्वायर, then r भनेको हामीहरूको छ 10 स्क्वायर हुने भयो। Then हामीहरूले यहाँ a plus b को होल स्क्वायर र a minus b को होल स्क्वायरको फर्मुला खोल्न सक्छौँ। Then यो हुने भयो हामीहरूको a square plus 2ab plus b square plus a square minus 2ab plus b square is equals to 100 हुने भयो। Then a square plus 8x plus 16 plus a square minus 10y plus 25 is equals to 100. Then x square plus y square plus 8x minus 10y plus 25 plus 16 भनेको हामीहरूको हुने भयो 140, 41 हैन। Then is equals to 100 र हामीहरूको x square plus y square plus 8x minus 10y 100 यता ल्याउँदा माइनस हुने भयो, minus 100 plus 41 भनेको minus 59 is equals to 0। यो भनेको हामीहरूको required equation of the circle A, equation of circle A यसरी गर्न सक्छौँ। जस्तै एउटा सेम टाइपको यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ है। जस्तै हामीहरूको find the equation of a circle, equation of a circle with center 3, 2, then and passing through the center, and passing through the center, passing through the center of the circle, passing through the center of the circle, x square plus y square minus 2x plus 4y minus 4 is equals to 0। हामीहरूको क्वेसन छ find the equation of a circle with center 3, 2 and passing through the center of the circle this. Then यो क्वेसन कस्तो छ भने हामीहरूको एउटा सर्कल छ, ठिक छ। त्यसै गरी यसको सेन्टर छ यहाँनिर भने, यसको सेन्टर छ यहाँनिर, जसको इक्वेसन गिभन छ हामीहरूलाई x square plus y square minus 2x plus 4y minus 4 is equals to 0 भनेर इक्वेसन गिभन छ। र हामीहरूको find the equation of circle with center, center यो भएको and passing through the center of the circle this भनेपछि हामीहरूको अर्को सर्कल छ जुन पास भएको छ यो सर्कलको सेन्टर हुँदै पास भएको छ, यानि कि यहाँबाट पास भएको छ। Then अब यो सर्कलको सेन्टर हामीहरूलाई के भन्छ 3, 2 र हामीहरूले निकाल्नुपर्ने इक्वेसन भनेको सानो सर्कलको इक्वेसन। सो हामीहरू सुरु गर्छौँ। हामीहरूको given equation of circle भनेको हामीहरूको छ x square plus y square minus 2x minus 2x minus 2x plus 4y plus 4y minus 4 is equals to 0। Then हामीहरूको x square minus 2x plus y square plus 4y minus 4 is equals to 0 minus 2a b plus 1 square plus a square plus 2a b plus 2 को square then minus 1 को square minus 2 को square minus 4 is equals to 0। Then यो भनेको हुने भयो हामीहरूको x minus 1 को होल स्क्वायर र त्यसै गरी यहाँ छ हामीहरूको y plus 2 को whole square plus sorry minus 2 2 4 4 5 minus 5 minus 9 is equals to 0 हुने भयो। Then यो भनेको हामीहरूको x minus 1 को whole square plus y minus y plus 2 को whole square is equals to 9, 9 भनेको हामीहरूको 3 को स्क्वायर। अब यो इक्वेसनलाई हामी कम्पेयर गर्न सक्छौँ इक्वेसन अफ सर्कलसँग। Then comparing this equation with the equation of the circle, x minus h को whole square plus y minus k को whole square is equals to r square. Then h भनेको हामीहरूको 1, k भनेको minus 2 र r भनेको हुने भयो हामीहरूको 3। Then center of circle हुने भयो हामीहरूको h comma k, h comma k भनेको हामीहरूको 1 comma minus 2। Then radius of circle r भनेको हामीहरूसँग छ 3 युनिट्स। सो अब हामीहरूको जुन सानोवाला सर्कल छ त्यो सर्कल कहाँबाट पास भएको छ त 1, 2 भन्ने पोइन्टबाट पास भएको छ। Then 1, minus 2 is the passing point of required circle, passing point of required circle. Radius of required circle, radius of required circle भनेको हामीहरूको r भनेको हुने भयो is equals to distance between 1, minus 2 and 3, 2। यसलाई हामीहरूले लेख्न सक्छौँ 3 minus 1 को whole square plus 2 minus minus plus 2 को whole square, then 3 minus 2 को होल स्क्वायर यानि कि 2 को स्क्वायर प्लस 4 को square, then 4 plus 16। Now यो हुने भयो हामीहरूको 20 र 20 लाई हामीहरू अहिले यत्तिकै छोडिदिन्छौँ। Now Equation of circle is x minus h को whole square plus y minus k को whole square is equals to r square. Now हामीहरूको hk भनेको छ 3, 2, center of the circle हामीलाई गिभन छ। Hk मैले यो सेन्टर भन्न खोजेको 3, 2 छ। Then x minus 3 को whole square plus y minus 2 को होल स्क्वायर। Then हामीहरूको रेडियस भनेको रुट 20 को स्क्वायर। यहाँ हामी a minus b को होल स्क्वायरको फर्मुला खोल्न सक्छौँ। A square minus 2ab plus b square plus a square minus 2ab plus b square is equals to यहाँ हुने भयो हामीहरूको 20। Then x square minus 6x plus 9 plus y square minus 4y plus 4 minus 20 is equals to 0। हामीहरूले यसलाई म्यानेज गर्ने हो भने x square plus y square minus 6x minus 4y 9 plus 4 13 plus 13 minus 20 is equals to 0। यो हुने भयो हामीहरूको minus 7। X square plus y square minus 6x minus 4y minus 7 is equals to 0 भनेको हामीहरूको required equation of the circle हुने भयो। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ।